त्यसमध्ये एउटा गीतले अहिले नेपालीलाई छोएको छ। आइनामा यो तिजैमा विष्णु माझीको गीतले हरेकको मन छोएको छ। आज जनताले भनिरहेका छन्, म विष्णु माझीको अधिकारमाथि हनन गर्न खोजेको होइन, म जहाँसुकै जान्छु मैले देख्छु विष्णु माझीलाई उनको यति राम्रो गीत गाउने त्यो स्वर त्यो व्यक्तिलाई देख्न पाए हुन्थ्यो भनेर नेपालीको हरेक मनले भनेको छ।
मान्य सदस्य, समय सकियो, आफ्नो भनाइ छोट्याउन आग्रह गर्न चाहन्छु।
गायिका विष्णु माझीलाई सार्वजनिक गर्नुपर्ने माग गर्दै संसदमा आवाज उठेको छ। मंगलबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै कांग्रेस सांसद चन्द्र भण्डारीले गायिका माझीलाई सार्वजनिक गर्न माग गरेका हुन्। संसद बैठकमा उनले भने, मैले देख्छु विष्णु माझीलाई उनको यति राम्रो गीत गाउने त्यो स्वर त्यो व्यक्तिलाई देख्न पाए हुन्थ्यो भनेर नेपालीहरूको हरेक मनले भनेको छ। कुनै उपाय छ भने, धारणा छ भने, कुनै मिल्ने कुरा छ भने यो पनि सार्वजनिक होस्। उनले यो माग राखेर आफूले गायिका माझीको अधिकार हनन नगरेको समेत बताएका छन्। उनले विष्णु माझीले गत साता ल्याएको चर्चित गीत आइना आमा यो तिजैमा को प्रशंसा समेत गरे। यो गीतले नेपाली समाज, नेपाली संस्कृति झल्काएको सांसद भण्डारीको भनाइ छ। गायिका माझीको उक्त गीतलाई अहिलेसम्म 1 करोड भन्दा बढी हेरिएको छ। लामो समयदेखि गायिका माझी सार्वजनिक जीवनमा देखिएकी छैनन्। गुपचुप जीवन बाँचेरै उनले हिट गीत दर्शक श्रोतामाझ ल्याएकी छन्। पछिल्लो गीतले पनि निकै चर्चा बटुलेको छ।
सभामुख महोदय, यो तीजको पर्व छ, चारैतिर जम जम त गरिबीमा पनि पीडामा पनि महिला दिदीबहिनीहरू तीजमा छम छम त नाचेको देखेको छु। त्यसमध्ये एउटा गीतले अहिले नेपालीलाई छोएको छ। आइनामा यो तिजैमा विष्णु माझीको गीतले हरेकको मन छोएको छ। छोरी कति रेसिस्ट पावरका हुँदो रहेछन्, लोग्नेले छोरी पायो भनेर हेला गरिदिन्छ, टाढैबाट कपडा फालिदिन्छ, तर उनले भन्छन् ए आमा मलाई मेरो श्रीमानले माया गरेको छ। लोग्नेले सौता लिएर आएको हुन्छ, उनले आमालाई भन्छन् आमा मेरो मैले इज्जत राखेर बसेको छु, ज्वाइँले सौता ल्याएको छैन, ए आमा मलाई तिम्रो आँगन टेक्ने मन छ। नेपाली समाज, नेपाली संस्कृति झल्किने गीत आइरहेको छ अहिले, जसले हरेकलाई खुसी बनाएको छ। म त नेता, मैले जो विद्युतले जति मेरो गरिबीमा खुसी बनाएको छ, म नेताले मैले सरकार चलाएपछि जनतालाई खुसी बनाउने काम गर्न सक्नु पर्दैन। आज जनताले भनिरहेका छन्, म विष्णु माझीको अधिकारमाथि हनन गर्न खोजेको होइन, म जहाँसुकै जान्छु मैले देख्छु विष्णु माझीलाई उनको यति राम्रो गीत गाउने त्यो स्वर त्यो व्यक्तिलाई देख्न पाए हुन्थ्यो भनेर नेपालीको हरेक मनले भनेको छ।
मान्य सदस्य, समय सकियो, आफ्नो भनाइ छोट्याउन आग्रह गर्न चाहन्छु।
कुनै उपाय छ भने, कुनै धारणा छ भने, कुनै मिल्ने कुरा छ भने यो पनि सार्वजनिक होस्। यही कुरा मैले राख्न चाहेँ। सभामुख महोदय, यही तरिकाले सरकार जान्छ भने सङ्कट व्यवस्थामाथि पनि पर्छ, सङ्कट नेतृत्वमाथि पनि पर्छ, सङ्कट मुलुकमाथि पनि पर्छ। त्यसकारणले सरकार होइन, अब काम गरेर देखाउनुपर्छ। म व्यवस्थाका निम्ति लडेको हुँ, 5.5 वर्ष म जेल बसेको छु, पिटाइ खाएको छु, तर नेतृत्वको इच्छा शक्ति नहुँदा हामी काम गरौँ भन्दा पनि हामीले जवाब दिन पर्ने यो भारी अब हामी बोक्न सक्दैनौँ। धन्यवाद।